यो प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ।
नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक लालच एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
जिल्लाभित्र प्रहरीको सहज पहुँच नभएको ग्रामीण भेगमा प्रहरीको पहुँच वृद्धि गरी अपराधजन्य गतिविधि नियन्त्रण गर्न र आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन जिल्ला प्रहरी कार्यालय संखुवासभाले लामो दूरीको पैदल गस्ती परिचालनलाई तीव्रता दिएको छ। गस्ती परिचालनको क्रममा स्थानीय मानिसहरूसँग भेटघाट तथा छलफल गरी गुनासो पिरमार्काहरू सुन्ने र तत्काल गुनासो पिरमार्काहरूको सम्बोधन समेत गर्ने गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। लामो दूरीको पैदल गस्ती परिचालन अन्तर्गत जेठ महिनाको 18 गतेसम्ममा जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत समेतबाट 7वटा गस्ती परिचालन गरिएको समेत उहाँले बताउनुभयो। लामो दूरीको गस्ती परिचालनबाट समाजमा प्रहरीको उपस्थिति रहिरहने भएकाले चोरी, लुटपाट तथा जघन्य प्रकृतिका घटनाहरूमा कमी आएको समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
सम्मानित अदालतबाट भएको फैसला कार्यान्वयनतर्फ जेठ महिनामा जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत समेतबाट खटिएको प्रहरी टोलीले विभिन्न मुद्दाका 5 जना फरार प्रतिवादीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी निजहरू उप कैद तथा जरिवाना असुल उप गर्न सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरमा पेश गरिएको छ। फैसला कार्यान्वयनतर्फ कर्तव्य ज्यान, लागु औषध, चेक अनादर, ज्यान मार्ने उद्योग र लिखित कृत्य गरी नागरिकता बनाएको मुद्दाका एक एक जना गरी 5 जनालाई पक्राउ गरी सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो।
संखुवासभाको सिलिचोङ गाउँपालिकामा रुखोबाट लडेर एकजनाको मृत्यु भएको छ। सिलिचोङ गाउँपालिका 4 घर भएका 58 वर्षीय हरिबहादुर राईको घर नजिकै रहेको बरको रुखमा चढी घाँस काट्ने क्रममा अचानक लडी मृत्यु भएको प्रहरी चौकी माङतेवा संखुवासभाले जनाएको छ। जेठ 6 गते बिहान अन्दाजी 6 बजेको समयमा गाई बस्तुलाई घाँस काट्न भनी गएका राई बरको रुखमा चढी घाँस काटिरहेको अवस्थामा अचानक रुखबाट लडी गम्भीर घाइते भएका हुन्। घाइते राईलाई स्थानीयहरूको सहयोगमा तत्काल उपचारको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा ल्याइएकोमा उपचारको क्रममा जिल्ला अस्पताल खाँदबारी संखुवासभाले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। उक्त घटनास्थलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षकको कमान्डमा अनुसन्धान टोली खटिगई आवश्यक अनुसन्धान लगायत घटनाको सम्बन्धमा थप बुझ्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय इटहरी सुनसरीमा बैंकिङ कसुर चेक बाउन्स मुद्दा दर्ता भई फरार रहेका एकजना प्रतिवादीलाई इलाका प्रहरी कार्यालय वाना संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखप्पर नगरपालिका 6 भिरकुना घर भएका 45 वर्षीय लालबहादुर श्रेष्ठ रहेका छन्। इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी गस्ती टोलीले विशेष सूचनाको आधारमा जेठ 8 गते श्रेष्ठलाई निजकै घरबाट पक्राउ गरेको हो। पक्राउ परेका श्रेष्ठलाई सोही दिन आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय इटहरी सुनसरी पठाइएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाका प्रहरी निरीक्षक सुन्दर कुमार यादवले बताउनुभयो।
अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा लोड गरी ल्याउँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक सुन्दर कुमार यादव सहितको टोलीले चालक सहित एउटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। पाँचखप्पर नगरपालिका अन्तर्गतका विभिन्न नदीनालाहरूबाट अवैध रूपमा बिना अनुमति नदीजन्य पदार्थ ओसार पोसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा जेठ 8 गते खटिएको प्रहरी टोलीले पाँचखप्पर नगरपालिका 3 फच्याङबाट प्रदेश 1 02 003 त 918 नम्बरको ट्र्याक्टर सहित चालकलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको ट्र्याक्टर सहित चालक भोजपुर जिल्ला भोजपुर नगरपालिका 4 का 22 वर्षीय सुजन राईलाई आवश्यक कारवाहीको लागि सोही दिन पाँचखप्पर नगरपालिकाको कार्यालय बुझाएको प्रहरी निरीक्षक सुन्दर कुमार यादवले बताउनुभयो। त्यसैगरी जेठ 11 गते विमानस्थल सुरक्षा गार्ड तुमलिङटार संखुवासभाबाट प्रहरी वरिष्ठ नायब निरीक्षक मनोज अधिकारी सहित खटिएको प्रहरी गस्ती टोलीले अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा, गिटी र बालुवा लोड गरी ल्याउँदै गरेको अवस्थामा दुईवटा ट्र्याक्टरलाई खाँदबारी नगरपालिका 9 ढुङ्गे बिसौनेबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। ढुङ्गा, गिटी र बालुवा सहित नियन्त्रणमा लिएको प्रदेश 1 02 003 त 1134 र प्रदेश 1 02 003 त 3932 नम्बरको दुईवटा ट्र्याक्टरलाई सोही दिन आवश्यक कारवाहीको लागि खाँदबारी नगरपालिकामा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अस्थायी प्रहरी पोस्ट पिलुवा खोला संखुवासभाले लामो समयदेखि बेवारिसे अवस्थामा सडक पेटीमा राखिएको एउटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। स्थानीयवासीहरूले को 23 प 1959 नम्बरको निलो रङको अपाची मोटरसाइकल लामो समयदेखि धर्मदेवी नगरपालिका 4 0 पोइन्टमा बेवारिसे अवस्थामा रहेको भनी अस्थायी प्रहरी पोस्ट पिलुवा खोला संखुवासभामा जानकारी गराउन साथ खटिएको प्रहरी टोलीले उक्त मोटरसाइकल नियन्त्रणमा लिएको हो। जेठ 11 गते नियन्त्रणमा लिएको उक्त मोटरसाइकल थप अनुसन्धानको लागि सोही दिन इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा बुझाइएको अस्थायी प्रहरी पोस्ट पिलुवा खोला संखुवासभाले जनाएको छ।
विशेष सूचनाको आधारमा प्रहरी चौकी सिद्धपोखरी संखुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 4बाट एक थान अवैध भरुवा बन्दुक फेला पारेको छ। जेठ 12 गते प्रहरी चौकी सिद्धपोखरी संखुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 4 थाक्रे खोला नजिकै ढुङ्गाको ओढारमा लुकाई छिपाई बेवारिसी अवस्थामा राखेको एक थान खाली भरुवा बन्दुक सहित फलामको पाइप जस्तो देखिने वस्तु थान एक बरामद गरेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। त्यसैगरी अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाले दुई नाल बेवारिसे भरुवा बन्दुक बरामद गरेको छ। विशेष सूचनाको आधारमा चैनपुर नगरपालिका 11 टिमुरे भिर स्थित ढुङ्गाको ओढारमा लुकाई छिपाई बेवारिसी अवस्थामा रहेका दुई नाल भरुवा बन्दुक जेठ 13 गते अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाबाट खटिएको प्रहरी टोलीले बरामद गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। उक्त बन्दुक कसले के कुन उद्देश्यले कहिलेदेखि उक्त स्थानमा राखेको हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको समेत उहाँले बताउनुभयो।
संखुवासभाको मकालु गाउँपालिकामा पहिरोको कारण उच्च जोखिममा परेका दुई घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मकालु गाउँपालिका 2 मा रहेको कासुवा हाइड्रो पावर जाने कच्ची सडकमा पहिरो जाँदा सोही ठाउँ बस्ने कृष्ण बहादुर घिमिरे र नरबहादुर चुवानको घर उच्च जोखिममा रहेको प्रहरी चौकी मकालु संखुवासभाले जनाएको छ। जेठ 12 गतेदेखि आएको अविरल वर्षाको कारण पहिरो घरको आँगनसम्म आई जमिन भासिन गएकोले दुवै घर परिवारलाई सुरक्षित साथ स्थानीय छिमेकीको घरमा स्थानान्तरण गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। त्यसैगरी पहिरोको कारण सोही स्थानमा रहेको हेमान्द्री माध्यमिक विद्यालयको मुख्य प्रवेशद्वारमा रहेको 3 कोठे शौचालय भवनमा समेत क्षति पुगेको छ। विद्यालयको अगाडि लगाएको ग्याबिन तार जालीसहितको वाल पहिरोले धस्किएपछि विद्यालयमा समेत थप जोखिम भएको प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
नजिकिँदै गरेको मनसुनलाई मध्यनजर गरी पूर्व तयारी तथा प्रतिकार्यको लागि जिल्ला विपद व्यवस्थापन समिति संखुवासभाको आयोजनामा एक दिने मनसुन पूर्व तयारी संयुक्त अभ्यास सम्पन्न भएको छ। जेठ 14 गते नेपाली सेनाको इन्द्रदल गुल्म खाँदबारी ब्यारेकको सहकार्यमा खाँदबारी नगरपालिका 7 मा रहेको वेलफेयर डाँडा नजिकै बाढी पहिरो तथा विपदबाट बच्ने उपायहरूको बारेमा नमुना अभ्यास प्रदर्शनी गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। बाढी पहिरो जस्ता विपद आउँदा खोज तथा उद्धार, प्राथमिक उपचार र घाइतेलाई अस्पतालसम्म पुर्याउने विधिबारे नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, जिल्ला अस्पताल खाँदबारी, जिल्ला स्वास्थ्य कार्यालय, नेपाल रेड क्रस सोसाइटी र खाँदबारी नगरपालिकाको संयुक्त टोलीद्वारा सम्पन्न भएको उक्त नमुना अभ्यास प्रदर्शनीको अवलोकन प्रमुख जिल्ला अधिकारी सिर्जना थपलिया सहित जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूले गर्नुभएको थियो। करिब 2 घण्टासम्म सञ्चालन भएको उक्त नमुना अभ्यासका क्रममा बाढी पहिरो तथा आगलागीमा परी घाइते भएकाहरूको उद्धार गरी प्राथमिक उपचार पश्चात अस्पतालसम्म पुर्याउने प्रक्रियाको बारेमा सिमुलेसन अभ्यास सम्पन्न भएको समेत प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
संखुवासभाको उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत भोटखोला गाउँपालिका 4 स्थित सिरेक भन्ने स्थानमा सुक्खा पहिरो खस्दा खाँदबारी किमाथाङका सडक खण्ड अवरुद्ध भएको छ। जेठ 15 गते दिनको अन्दाजी 2 बजेको समयमा राजमार्ग भन्दा माथिबाट ठूला ठूला ढुङ्गासहित सुक्खा पहिरो खसेपछि बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी चौकी स्याक्सिला गोला संखुवासभाले जनाएको छ। सुक्खा पहिरोले अन्दाजी 10-15 मिटर सडक पुरिएपछि अवरुद्ध भएको सडक खुलाउन आवश्यक पहल भइरहेको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पुरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक लालच एक सामग्री।
दाई, ए दाई, दाई।
हजुर।
निदाएर पो बस्नु भएको छ त दाई त।
ननिदाएर के गर्नु त भाइ, व्यापार छैन।
अनि मैले अस्ति मगाएको जुत्ता आयो त दाई, खै हेर्नुहोस् त।
छैन नि भाइ, नयाँ सामान हाल्नलाई व्यापार भएकै छैन।
यो व्यापारमा नभुल्नु क्या दाई, यसरी कहिले पैसा कमाइन्छ हौ?
अनि के गर्नु त भाइ?
मान्नुहुन्छ भने नि दाई, म सिकाउँछु पैसा कमाउने उपाय। तपाईँले 10,000 लगानी गर्नुभयो भने 20,000 कमाइ गर्न सक्नुहुन्छ।
ए भन न, के उपाय हो त्यस्तो? 10,000 लगानी गरेर 20,000 कमाइन्छ भने त मानिहाल्छु नि।
सुन्नु न दाई, मसँग सक्कली जस्तै देखिने नक्कली पैसा छ है, त्यो पैसा मसँग किन्नुहोस् अनि दोब्बर कमाउनुहोस्।
ए के भन्छौ तिमी पनि? अनि नक्कली पैसा पनि कहीँ चल्छ त भने?
मजाले चल्छ दाई, ब्याङ्कमा पनि साटिदिन्छ। अनि मैले त्यसै गरेर कति कमाइसकेँ। तपाईँ आफ्नै दाई जस्तो लागेर पो भनेको त, अरूलाई त यस्तो कुरा म पनि कहाँ भन्छु त दाई।
होइन साँच्चै हो र भने भाइ, अनि मैले कसरी विश्वास गर्ने त यो पैसा ब्याङ्कमा पनि साटिन्छ भनेर? ल भन त।
तपाईँलाई विश्वास लाग्दैन भने नि पहिला म तपाईँलाई 1000का चारवटा नक्कली नोट दिन्छु, त्यसको बदलामा तपाईँले मलाई चाहिँ 2000 दिए पुग्छ। अनि त्यो नोट बजारमा अथवा ब्याङ्कमा जहाँ गएर साट्नुहोस् है, नसाटिएपछि म जिम्मा लिन्छु।
ल देऊ नि त भाइ चारवटा नोट मलाई, खै म पनि एकपटक विचार गरौँ साटिन्छ कि साटिन्न।
तपाईँ ढुक्क आउनुहोस् के दाइ, मजाले साटिन्छ। यी लिनुहोस् चारवटा, 1 2 3 4, अनि 2000 चाहिँ दिइहाल्नुहोस् त।
ल भाइ, पहिला म यो पैसा ब्याङ्कमा साटेर हेर्छु अनि बाँकी कुरा गरौँ है त।
हुन्छ दाइ हुन्छ, मजाले जानुहोस् ढुक्क भएर। दाइ काम भयो नि होइन?
भयो भाइ भयो, ब्याङ्कले त केही नभनी खुरुक्कै साटिदियो त, म त छक्क परेँ भाइ।
मैले मजाले साटिदिन्छ दाइ भनेर भने नि त अनि दाइ।
हो रहेछ, होइन हौ, यस्तो नोट कसरी बनायो भाइ? ब्याङ्कले समेत चाल नपाउँदो रहेछ त।
यस्तो गोप्य कुरा कहाँ भन्छु त म दाइलाई, बरु तपाईँलाई कति चाहिन्छ त्यो भन्नुहोस्, म ल्याइदिन्छु। फेरि यो कुरा कसैलाई नभन्नु नि फेरि।
धरो धर्म कसैलाई भन्दिनँ भाइ, मेरो विश्वास गर न। बरु 20वटा नोट अरू देऊ न, म 10,000 दिउँला, हुन्न?
ल हेर बुढा हौसिएका किन नहुनु, भइहाल्छ नि।
अनि 10-15 हजार सटर भाडा तिरेर लाखौँ लगानी गरेर दिनभर 5,000को व्यापार गर्न सकिन्न। यहाँ 10,000 लगानी गरेर एकैछिन 20,000 कमाइन रहेछ, अनि हौसिन परेन?
हो त। ल लिनुहोस् 20,000 यी, अनि मलाई 10,000 अहिले नै दिनुहोस् त, मैले पनि अरूलाई दिने हो क्या यो पैसा, कहाँ मैले राख्ने हो त दाइ?
बाँकी राख्ने त कुरै भएन नि भाइ। बरु यस्तो पैसा कति छ भाइसँग?
खै दाइ, मैले पनि साथीलाई सोध्नुपर्छ।
अब यसो गरौँ त भाइ, यो दिनकै के साटेर बस्नु होइन, मसँग 5 लाख जति पैसा छ, म त्यो दिन्छु, मलाई 10 लाख देऊ नि त, हुन्न भाइ?
पहिला म साथीलाई सोध्छु होइन दाइ, अनि रहेछ भने त्यसै गरौँला, तपाईँलाई पनि ब्याङ्क गइरहन परेन, एकैचोटि साटे पुग्यो होइन दाइ।
ल ल ल ल, ठिक भन्यौ तिमीले, त्यसै गरौँ।
हुन्छ दाइ, म साथीसँग सल्लाह गरेर तपाईँलाई फोन गर्छु है।
ए हुन्छ भाइ हुन्छ।
हेलो।
अँ भाइ भन त।
ल दाइ, काम बन्ने भयो होइन, 5 लाख लिएर गोदावरीमा आउनु पर्ने भयो तपाईँ।
ए भइहाल्छ नि भाइ, म आइहाल्छु।
ल दाइ, यो झोलामा ठ्याक्कै 10 लाख छ होइन, एक हातले लिने अर्को हातले दिने हो नि त दाइ?
हो भाइ हो, गर्न त पर्दैन होला नि, के गनौँ क्या भाइ एकचोटि?
पर्दैन दाइ पर्दैन, अब घरमै गएर गर्नुहोस् न, मेरो विश्वास छैन तपाईँलाई, झन् त्यत्रो विश्वास दिलाएको अहिले यत्रो धेरै पैसा गन्छु भन्नुहुन्छ हौ तपाईँ, यहाँ अरूले देख्यो भने फेरि अप्ठ्यारो पर्दैन अनि।
ए हुन्छ भाइ हुन्छ हुन्छ। त्यसपछि घरमा आएर हेर्छु त बन्डलको बिचमा कागज, तलमाथि चाहिँ एक एकवटा नोट मात्रै राखेको रहेछ हजुर। त्यसपछि मेरो त होस हवास नै उड्यो, अनि यहाँ आएको हुँ म्याम। छिटो पैसा कमाउने चक्करमा लाग्दा मेरो 5 लाख गुमे म्याम।
ल हेर, बर्बाद भएछ नि। त्यस्ता ठगहरूलाई त यो मौका तपाईँले दिनुभयो नि। तपाईँले लोभ नगरेको भए यस्तो घटना हुने नै थिएन। आजभोलि तपाईँलाई गरे जस्तै डलर साट्ने, सुन सस्तोमा बेच्ने जस्ता प्रलोभनमा पारेर पनि ठगी गर्ने घटना एकदमै बढिरहेका छन्। त्यसैले त यस्ता अनावश्यक प्रलोभनमा पर्नुहुन्न र यदि त्यस्तो गतिविधि देखिएमा वा शङ्का लाग्यो भने तुरुन्त प्रहरीमा जानकारी गराउनुपर्छ।
त्यही त म्याम, गल्ती त मेरै हो क्या, छिटो पैसा कमाउने दाउमा म फसेँ। फेरि ब्याङ्कमा साट्न जाँदा पनि खुरु खुरु साट्दियो, साँच्चै होला त नि भन्ने लाग्यो म्याम।
हेर्नुहोस्, सुरुमा त तपाईँलाई विश्वास दिलाउन त्यो ठगले सक्कली नोट नै दिएको हुनुपर्छ, अनि विश्वासमा पारेर ठूलो रकम हात पारेपछि कागज दिएर ठगी गरे। यस्ता घटना पनि धेरै भएका छन्। तपाईँ नै भन्नुहोस् न, यति सजिलो पैसा कमाउने धन्दा ठग आफैले गरे भइहाल्थ्यो नि। तपाईँलाई पनि रातारात धनी बनाउन उनीहरूलाई के जरुरत पर्थ्यो र, होइन र?
त्यही त म्याम,
त्यसैले ऊ बेला नै सचेत भएको भए यस्तो ठगीमै परिन्थेन।
हो रहेछ नि म्याम। तर त्यो ठगलाई जसरी पनि पक्राउ गर्नु होला म्याम, म त डुबेँ नि हजुर।
ठिक छ, त्यो मान्छेको सबै हुलिया सहितको एउटा निवेदन दिएर जानुहोस्। हामी छिटो भन्दा छिटो चाहिँ अपराधीसम्म पुगेर उसलाई कानुनी दायरामा अवश्य ल्याउँछौँ।
हुन्छ म्याम, केही पत्ता लाग्ने बित्तिकै मलाई खबर गर्नु होला म्याम है।
हुन्छ हुन्छ, त्यो निवेदनमा तपाईँको नम्बर पनि छोड्नु होला है त।
हस् हस् म्याम।
हुन्छ हस्।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
जानेछ यो समय, रहने छैन सधैँभरि। बिहानीले नयाँ सन्देश ल्याउँछ, हामी माझ उसै गरी। हाते मालो गर्दै गरौं सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिल्यै पनि, पर्दाखेरी एक भएर अघि बढ्छौं जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
जुनसँग चम्किनेछ,
घामसँग उदाउँछ,
फेरि पनि सुखको दिन
हामी माझ मुस्कुराउँछ।
सुकेको मनमा हिउँदमै पनि उम्रिने छन् फुलहरू।
एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ,
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकै मरी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकाइ मारे।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी।
आँसु बगे कसैको यहाँ पुछ्ने हात फैलाउनु छ।
सँगै हिँडो सुखको मुहान फेरि फैलाउनु छ।
सदा जे देशलाई हँसाउन सक्ने साहस अझै उस्तै छ।
सुन्दर बस्ती फेरि बसाउन सक्ने आगत अझै उस्तै छ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ,
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
भएका कुबेरहरू पनि धन फुकाई लिएर आउँछन्।
परिश्रमका धनीहरू पनि तन मनले सघाउँछन्। कहिले छ र हामी पर्दाखेरि एक ढिक्का भइन जुटेको।
खोजी खोजी समेट्ने छौँ, कोही छ भने कहीँ छुटेको।